सुर्खेतको एउटा निकै जटिल र दुखद घटनाबारे कुरा गरौँ।
फागुन 23 गते इनिसा बेगको सामान्य दिन एउटा त्रासदीमा गएर टुङ्गियो।
यी समयमा त कुनै विवाद छैन, तर बीचको केही घण्टामा के भयो त्यसमा भने ठूलो बहस छ।
हो, यहीँबाट सुरु हुन्छ मुख्य प्रश्न। उनको मृत्युलाई लिएर दुईवटा एकदमै फरक फरक कथाहरू छन्।
प्रहरीको भनाइ अनुसार यो सहमतिमा भएको घटना थियो, तर परिवारको दावी छ यो सामूहिक बलात्कार हो।
मुख्य आरोपी जो नाबालक छन् भन्छन् कि उनी आत्तिएर साथीहरूलाई गुहारे।
तर परिवारले यो कुरा मान्न पटक्कै तयार छैन।
अब सत्य पत्ता लगाउन अनुसन्धानकर्ता र परिवार दुवैको आशा पोस्टमार्टम रिपोर्टमा थियो।
रिपोर्टले मृत्युको कारण अत्यधिक रक्तस्राव र चोटको गम्भीरता त देखायो।
तर यही रिपोर्ट एउटा सबैभन्दा महत्त्वपूर्ण कुरामा भने मौन छ। रिपोर्टले बलात्कार शब्दै प्रयोग गर्दैन। यसले गर्दा मुख्य प्रश्न झनै रहस्यमय बनेको छ।
अनुसन्धानमाथि जनविश्वास किन यति कम छ? यसको जरो विगतको एउटा दुखद घटनासँग जोडिएको छ।
कुरा हो 7 वर्ष अघिको, जब यस्तै एउटा हत्याले देशैलाई हल्लाएको थियो।
2018मा 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भयो। उनका हत्यारा आजसम्म भेटिएका छैनन्।
त्यही पुरानो असफलताले गर्दा कतै इतिहास फेरि दोहोरिने त होइन भन्ने डर छ।
यही डर हटाउन अनुसन्धानको जिम्मा देशकै शीर्ष अनुसन्धान ब्युरो सीआईबीलाई दिइएको छ।
सुर्खेतदेखि काठमाडौँसम्म इनिशालाई न्याय दिलाउन नागरिकहरू सडकमा छन्।
अब यो केसको भविष्य आउन बाँकी फोरेन्सिक प्रमाण र अनुसन्धानको निष्पक्षतामा निर्भर छ।
र यो घटनाले एउटा ठूलो प्रश्न खडा गर्छ, के हाम्रा छोरीहरू कहिल्यै सुरक्षित नहुने हुन्?